नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल वैशाख 11 गते बिहिबार। हरेक दिन जस्तै अहिले हामी थाइल्यान्ड स्थित धम्मकायबाट तपाईहरूको लागि बिहानै सबेरै धर्मदेशना गरिरहेका छौँ र आज पनि तपाईहरूको लागि बिहान सबेरै एउटा धर्मदेशना गरौँ भनेर फेसबुक लाइभमा उपस्थित भइसकेको छु। म भिक्षु विमलो। विशेषतः हामीले हिजो अस्ति धर्मदेशना गर्दै आइरहेको लोभ द्वेष मोहरूपी क्लेशले गर्दाखेरि दुःख र अशान्तिमा पतन हुनुपर्छ भने दान शील भावनादि कुशल कर्मले सुगति सुख र शान्ति प्राप्त गर्न सकिन्छ र त्यसको लागि चाहिँ हामीले श्रद्धा आस्था गौरव राखेर सही तरिकाले सही स्थानमा दान शील भावनादि कुशल कर्म गर्नुपर्छ भन्ने देशना गरिरहेको थिएँ र साउन्ड स्वर आएन भन्ने हिसाबले फेरि तपाईहरूको लागि यो प्राविधिक गडबडी भएको होला। अहिले त पक्कै पनि साउन्ड आयो होला, हैन? साउन्ड आएन भने फेरि पनि भन्नु होला। हामीले देशना गरेको कुराहरू साउन्ड आएन भने त त्यसमा कुनै लाभ पनि भएन। त्यसैले चाहिँ यो दोस्रो पल्ट तपाईहरूको लागि यो प्राविधिक गडबडी भएको कारणले हो कि भनेर फेरि तपाईहरूको सामुन्ने यो लोभ द्वेष मोहरूपी क्लेशलाई निर्मूल गरेर दानशील भावनादि कुशल कर्म हामीले गर्दै तपाईको सुगति निर्वाणसम्म तय गर्ने विषयमा हामीले छलफल गरिरहेका थियौँ, हैन? र अहिले चाहिँ तपाईहरूको लागि अब धेरै समय पनि छैन। अहिले हामी चाहिँ अब जलपान गर्नुपर्ने समय पनि भइसकेको हुनाले धेरै लामो समय नगरौँ। कुनै पनि विषयवस्तुहरू प्राप्तिको लागि हामीले मार्ग तय गर्नुपर्छ, हैन? यात्रा तय गर्नुपर्छ। त्यो यात्रा चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि विशेष त कुनै न कुनै एउटाको यात्रा तय गर्दै गर्दाखेरि एउटा बाटो तय गर्नुपर्छ। भगवान बुद्ध यो लोकमा प्रादुर्भाव नभएको समयसम्ममा यो संसारमा सही सत्य के हो भन्ने पनि थाहा थिएन र यो संसारमा ज्ञान के हो, ज्योति के हो भन्ने पनि थाहा थिएन, मार्ग के हो पनि थाहा थिएन। कुन ठाउँमा हामीले पुण्य धर्महरू सम्पादन गरियो भने त्यो पुण्यले हामीलाई सुगति र निर्वाण पुर्याउँछ भन्ने जस्ता कुराहरू पनि पत्ता लागेको थिएन भन्नु पर्ला। हुन त आफ्नै तरिकाले सत्य भनेर, मार्ग भनेर, पुण्य भनेर यो संसारमा चाहिँ त्यस्ता कर्महरू गर्ने त छँदै थियो। तर वास्तवमा भगवान बुद्ध यो लोकमा प्रादुर्भाव भइसकेपछि विशेषतः उहाँले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता पूरा गरेर मात्रै यो सत्य, यो मार्ग र यो पुण्यलाई प्राप्त गर्नुभएको हो। त्यसैले चाहिँ सम्पूर्ण क्लेशहरूलाई निर्मूल गरेर सुगति र निर्वाण प्राप्तिको लागि हामीले यात्रा तय गर्दै गर्दाखेरि हामीलाई शरणको आवश्यकता पर्छ। जुन शरणले तपाईलाई दुःखबाट मुक्ति दिलाउँछ, जुन शरणले तपाईलाई संसारिक बन्धनबाट मुक्ति दिलाउँछ, जुन शरणले तपाईलाई परम सुख शान्ति निर्वाण दिलाउँछ, त्यस्तो शरणमा हामी पर्न पायौँ भने, जान सकियो भने मात्रै यो संसारिक दुःखबाट मुक्त भएर जान सकिन्छ। त्यसको लागि चाहिँ विशेषतः भगवान बुद्धको शिक्षा अनुसार यो संसारमा सबभन्दा ठुलो उत्तम श्रेष्ठ पुनीत रत्न भनेकै त्रिरत्न हो। किन त भन्दाखेरि यो रत्न संसारको श्रेष्ठ रत्न, जुन रत्नमा हामी शरण पर्यौँ भने संसारिक बन्धनबाट मुक्त भएर जान्छ, संसारिक दुःखबाट मुक्त भएर जान्छ, हैन? यो जन्म र मरणको भवचक्रबाट नै मुक्त भएर जान्छ। त्यस्तो शरण तपाईको चाहिँ यो त्रिरत्नको शरण हो। त्यसैले हामी के भन्छौँ त भन्दाखेरि नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं धम्मो मे शरणं वरं संघो मे शरणं वरं। यो संसारमा बुद्ध धर्म संघ बाहेक अर्को त्यस्तो शरण छैन जुन शरणबाट संसारिक दुःखबाट मुक्त भएर जान सकोस्, संसारिक बन्धनबाट मुक्त भएर जान सकोस् र परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस्। त्यस्तो अर्को कुनै शरण छैन संसार। त्यसैले उपासक उपासिकाहरू सही मानेमा दुःखबाट मुक्त भएर जाने हो भने, भवचक्रबाट अन्त भएर जाने हो भने हामीले बुद्ध धर्म सङ्घको शरण नै हामीले ग्रहण गर्नुपर्छ, जुन शरण नै सही हो, जुन शरण नै उत्तम हो। कारण किन त भन्दाखेरि हामी बुद्धं शरणं गच्छामि भनेर भन्छौँ। वास्तवमा यो बुद्धं शरणं गच्छामि भन्दै गर्दाखेरि हामी वास्तवमा ज्ञानको शरणमा, सत्यको शरणमा गएको हो। र बुद्ध जस्तो अर्को ठुलो यो ज्ञान, बुद्ध जस्तो अर्को सत्य यो संसारमा छैन। त्यसैले बुद्धं शरणं गच्छामि भन्दै गर्दाखेरि हामीले ज्ञानको, सत्यको, यानि कि सत्य ज्ञानको शरणमा गइरहेको हो। जुन सत्य ज्ञानको शरणमा गयो भने संसारिक दुःखबाट मुक्त भएर जान सकिन्छ, संसारिक बन्धनबाट मुक्त भएर जान सकिन्छ। त्यस्तो शरणको नाम हो बुद्धं शरणं गच्छामि, यानि कि ज्ञान र सत्यको शरणमा जान्छु, ज्ञान र सत्यको शरणमा गएको भनेर मानिन्छ तपाईँको चाहिँ बुद्धको शरणमा गयो भने। अनि त्यसपछि हामी अर्को शरण के भन्छौँ त भन्दाखेरि धम्मं शरणं गच्छामि भनेर भन्छौँ। धर्मको शरणमा भनेर भन्ने बित्तिकै भगवान बुद्धको धर्म, उहाँको त सत्य धर्म हैन, सत्य मार्गको धर्म हो नि त यो धर्मको शरण भनेपछि। त्यसैले धम्मं शरणं गच्छामि भनेपछि कर्मको शरणमा गएको हो, मार्गको शरणमा गएको हो। धर्मको शरण भनेकै कर्मको शरणमा, मार्गको शरणमा, यानि कि पथ भनेर भनिन्छ, बाटो। त्यस्तो बाटो, त्यस्तो तपाईँको चाहिँ कर्म, जुन बाटोमा हिँडेर त्यस्तो कर्म गरिन्छ कि संसारिक बन्धनबाटै मुक्त भएर जान्छ, संसारिक दुःखबाटै पार परेर जान सक्छ, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने कर्मको बाटोको शरणमा हामी गएको भनेर बुझ्नुपर्छ। यो धर्मं धम्मं शरणं गच्छामि भनेको चाहिँ यो कर्म र तपाईँको मार्गको शरणमा गएको हैन, मार्गको शरण। कर्म भनेको एउटा मार्ग हो तपाईँको। त्यस्तो मार्ग जुन मार्गमा हामीले हिँड्नु पायौँ भने यो भवचक्र मुख अन्त हुन्छ, संसारिक बन्धनबाट मुक्त हुन्छ, सारा दुःखहरूबाट पार तर्छ। त्यसैले धम्मं शरणं गच्छामि भन्ने बित्तिकै त्यस्तो मार्गको शरणमा गएको हो, त्यस्तो कर्मको शरणमा गएको हो, जुन मार्ग र जुन कर्मले हामीलाई निर्वाणमा पुर्याउँछ त्यसैलाई हामीले धम्मं शरणं गच्छामि भनेर भन्छौँ। र अर्को भनेको चाहिँ हामी सङ्घं शरणं गच्छामि भनेर भन्छौँ। सङ्घको शरणमा गएको भनेको के हो त भन्दाखेरि पुण्यको शरणमा गएको हो हामी वास्तवमा। त्यस्तो पुण्य जुन पुण्यले तपाईँ हामीलाई सुख र शान्ति दिलाउँछ, जुन पुण्यले हामीलाई निर्वाण सुख प्राप्त गराउन ठुलै टेवा दिलाउँछ, त्यस्तो पुण्यको शरणमा हामी गएको, सङ्घं शरणं गच्छामि। त्यसैले भगवान बुद्धले भिक्षुहरूलाई, सङ्घहरूलाई पुण्यं खेतं अनुत्तरं, पुण्यरूपी बीजारोपण गर्ने खेत समान भनेर चाहिँ भिक्षुहरूलाई, सङ्घहरूलाई उहाँले निर्देशित गर्नुभएको छ हैन। किन त उहाँहरू चाहिँ यो हामी चाहिँ सङ्घं शरणं गच्छामि भनिसकेपछि हामी पुण्यको शरणमा गएको भनेर कसरी हामीले बुझ्नुपर्छ त भन्दाखेरि यो लोकमा भगवान बुद्धका श्रावक सङ्घहरू शील, समाधि र प्रज्ञाले सम्पन्न हुनुहुन्छ। शील, समाधि र प्रज्ञाको अभ्यासरत हुनुहुन्छ। जुन शील, जुन समाधि, जुन प्रज्ञा भगवान बुद्धको ज्ञान, सत्य ज्ञान, सही मार्ग अनुसार, सही कर्म, सही धर्म अनुसार उहाँहरूले पालन गरिरहेको हुन्छ हैन। जुन शील, जुन समाधि, जुन प्रज्ञा भगवान बुद्धले देशना गर्नुभएको, भगवान बुद्धले सिकाउनु भएको, भगवान बुद्धले हैन निर्देशन गर्नुभएको शील समाधि प्रज्ञाको अभ्यास गरिरहने, शील समाधिबाट प्रज्ञाबाट प्रतिष्ठित हुने श्रावक सङ्घहरू भएको हुनाले उहाँहरूसँग तपाईहरूले दान गर्नुभयो, शील पालन गर्नुभयो, ध्यान भावना गर्नुभयो, दर्शन गर्नुभयो, अनि तपाईको चाहिँ धर्म श्रवण गर्नुभयो, सत्सङ्गत गर्नुभयो, जुनसुकै कार्यविधिहरू गरे पनि तपाईहरूले प्रचुर मात्रामा पुण्य आर्जित गर्न सकिन्छ। सङ्घमा दिएको दान जस्तो पुण्य अरू स्थानमा गरेर तपाईले पुण्य सञ्चित गर्न सक्नुहुन्न। सङ्घमा लिएको शील जस्तो अरू स्थानमा त्यस्तो तपाईको चाहिँ पुण्य प्राप्त गर्न सकिँदैन। सङ्घमा गरेको ध्यान, सङ्घमा गरेको शिक्षा, सङ्घमा गरेको आचरण जस्तो अन्य स्थानमा त्यस्तो पुण्य प्राप्त गर्न सकिँदैन। जति हामी सङ्घमा श्रद्धा, आस्था, गौरव राखेर दिलैदेखि मनैभित्रदेखि हामी दान, शील, भावना दिई अन्य विभिन्न कुशल कर्महरू गर्छौँ, सङ्घमा गरिएको कुशल कर्म भनेको निर्वाणको लागि हेतु बन्छ, दुःख मुक्तिको लागि हेतु बन्छ, संसारिक बन्धनबाट मुक्तिको लागि पनि त्यो आधार भरोसा बन्छ। त्यस्तो पुण्य प्राप्त गर्न सकिन्छ सङ्घ भनेको। त्यसैले चाहिँ जीवनमा हाम्रो पुण्य नै हाम्रो आधार हो, पुण्य नै हाम्रो भरोसा हो, पुण्य नै सुख हो, पुण्य नै शान्ति हो भनेर हामी भन्दै गर्दाखेरि सङ्घ जतिको पुण्य यो संसारमा अर्को कहाँ पाइन्छ र तपाईँको? किन पुण्य संसारमा श्रेष्ठ पुण्य भएको त भन्दाखेरि शील समाधि प्रज्ञाले सम्पन्न भएको हुनाले सङ्घ जतिको पुण्य यो संसारमा छैन। उर्वरा जस्तै किसानहरूको लागि तपाईँको आफूमा भएको त्यो चाहिँ बिउ हैन रोप्नको लागि पनि उचित स्थान चाहिन्छ, उर्वरा भूमि चाहिन्छ, अनि मात्रै त्यो कुशल बिउलाई पनि हामीले उर्वरा भूमिमा रोप्न पायो भने मात्रै कुशल फलहरू प्राप्त गर्न सकिन्छ। मसँग कुशल बिउ छँदैछ भनेर जता पायो त्यतै रोपेर त्यो कुशल बिउले तपाईले चाहिँ उचित फल प्राप्त गर्न सकिन्छ नै भन्न सकिँदैन हैन। जस्तै तपाईसँग भएको यो बिउलाई ढुङ्गामा रोपेर त्यहाँ त्यति तपाईले फलाउन सक्नुहुन्न। त्यो बिउलाई तपाईले उर्वरा भूमिमा रोप्नुभयो भने त्यहाँबाट अत्यन्त फल प्राप्त गर्न सकिन्छ। त्यसैले पनि यो संसारमा दानशील भावनादि कुशल कर्महरू भनेर गरेर हिँड्नेहरू थुप्रै स्थानहरू छन्। भगवान बुद्ध यो संसारमा प्रादुर्भाव हुनु अगाडि पनि दान धर्म भनेर गरिरहेका हुन्छन्, शील धर्म भनेर पालन गरिरहेका हुन्छन्, ध्यान भावना अभ्यास भनेर गरिरहेकाहरू थुप्रै हुन्छन् त तपाईँ। तर ती दानशील भावनादि कुशल कर्महरूले दुःखबाट मुक्त गर्न सकेन, संसारिक बन्धनबाट मुक्त दिलाउन सकेन, हैन, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गराउन सकेन। जब भगवान बुद्धले यसरी तपाईको दान यो स्थानमा गर्नुपर्छ, यसरी गर्नुपर्छ, शील यसरी पालन गर्नुपर्छ, ध्यान भावना यसरी गर्नुपर्छ भनेर उहाँले चाहिँ हैन संसारको लागि महाकरुणा राखेर सिकाउनु भयो नि। अनि उहाँले सिकाउनु भएकै अनुसार आचरण गरेर दान शील भावनादि कुशल कर्म गरेर त हो संसारिक बन्धनबाट मुक्त हुन सुरु भएको हो, हैन, भवचक्रबाट मुक्त हुन सुरु भएको हो, त्यहाँबाट न हो, त्यहाँबाट न हो, हैन। अब भगवान बुद्ध यो लोकमा प्रादुर्भाव नभएको समयसम्ममा त दान शील भावनादि कुशल कर्म गरेर कति मान्छेहरू हिँडेका हुन्छन् त, तर उहाँहरूले दानशील भावनादि कुशल कर्म गरे तापनि दुःखबाट मुक्त भएन, निर्वाणको ढोका खोलेन, हैन। त्यसैले भगवान बुद्धले यो संसारिक बन्धनबाट मुक्त भएर जाने हो भने हैन, हामीले सत्य ज्ञानको हैन, त्यसपछि कर्मको मार्गमा र पुण्यं खेत समान सङ्घको शरणमा गएर हामीले यो संसारिक बन्धनबाट मुक्त भएर जान सकिन्छ भन्ने शिक्षा दिनुभएको छ। त्यसैले बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर हामी जाँदै गर्दाखेरि यही शरण नै वास्तविक रूपमा दुःखबाट मुक्त हुने शरण हो। यही शरण नै संसारिक बन्धनबाट मुक्त भएर जाने शरण हो। यही शरण परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने शरण हो। र मनुष्यहरूको लागि मात्रै होइन, यो शरण भनेको त देवता र ब्रह्माहरूको लागि पनि उत्तम शरण हो। किन भन्दाखेरि देवता र ब्रह्माहरू पनि साँच्चैकै दुःखबाट मुक्त भएर जाने हो भने उहाँहरूले पनि यही शरण गमन गर्नुपर्छ। त्यसैले हामीले पनि बुद्धको शरणमा जानुपर्छ, धर्मको शरणमा जानुपर्छ, सङ्घको शरणमा जानुपर्छ। यो संसारिक बन्धनबाट मुक्त भएर जानको लागि, यो संसारिक दुःखको सागर पार तर्नको निमित्त, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त त्रिरत्नकै शरणमा हामी जानुपर्छ। बुद्धं शरणं गच्छामि, सत्य र ज्ञानको शरणमा जान्छु। धम्मं शरणं गच्छामि, म कर्म र मार्गको सत्यमा जान्छु। सङ्घं शरणं गच्छामि, म पुण्यरूपी खेत समान पुण्यको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु, हैन। अब सङ्घको शरणमा जाने भनेकै पुण्यको शरणमा जानु हो। यो संसारमा सङ्घ जतिको पुण्य यो संसारमा अर्को केही पनि हुन सक्दैन। यसरी हामीले बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्दै सही मानेमा त्रिरत्नको शरण जान सकियो भने तपाईँ हामी पनि दुःखबाट मुक्त भएर जान सक्छौँ, संसारिक बन्धनबाट मुक्त भएर जान सक्छौँ, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्छौँ भन्दै आजको विशेष यो देशना तपाईहरूको लागि यही नै टुङ्ग्याउन चाहन्छु। समय पनि धेरै गइसकेको हुनाले र अलिकति सुरुको देशना चाहिँ अलिकति प्राविधिक गडबडीको कारणले साउन्ड आएन जस्तो लाग्छ, अलिकति समय त्यसमा पनि खायो होला है। ल त उपासक उपासिकाहरू, त्यसैले हामी अब अन्तमा अब निर्क्योलमा जाउँ कि हाम्रो त्रिरत्नको शरण नै सही शरण हो, यो उत्तम शरण हो, यो शरणबाटै दुःखबाट मुक्त भइन्छ, यो शरणबाटै परम सुख शान्त निर्वाण धर्म प्राप्त गर्न सकिन्छ। हामी पनि यही शरणमा गएर दुःखबाट मुक्त भएर जाउँ र आफ्ना प्रियजनहरू, इष्टमित्र, ज्ञाति बन्धुहरू, सकल प्राणी मात्राहरूलाई पनि यो शरण ग्रहण गराउँदै उहाँहरूलाई पनि सम्पूर्ण दुःखबाट मुक्त गराएर उहाँहरूको पनि कल्याण गरौँ, उद्धार गरौँ भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्याउँदै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपद्व्यापी वंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण कामना गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।